आर्थिक वर्ष 2081/82 को मौद्रिक नीति। अर्थतन्त्रको पछिल्लो अवस्था मिश्रित रहेको छ। आर्थिक वर्ष 2080/81 को 11 महिनासम्मको तथ्याङ्क अनुसार मुद्रास्फीति लक्षित सीमाभित्रै रहेको र बाह्य क्षेत्र सबल रहेको छ। ब्याङ्किङ प्रणालीमा अधिक तरलता रहेका कारण निक्षेप र कर्जाको ब्याजदर घट्दो क्रममा रहेका छन्। अघिल्लो वर्षको तुलनामा कुल गार्हस्थ उत्पादनमा सुधार भएको अनुमान छ, तर नेपाल सरकारको खर्च र राजस्व परिचालन भने लक्ष्यभन्दा न्यून रहन गएको छ। त्यस्तै ब्याङ्क तथा वित्तीय संस्थाको कर्जा विस्तार अनुमान गरिएभन्दा कम रहेको छ। निष्क्रिय कर्जा अनुपात बढेको छ। विश्व अर्थतन्त्रमा क्रमिक सुधार आए तापनि सुधारको गति सुस्त र असमान रहेको छ। विकसित अर्थतन्त्रहरूको आर्थिक वृद्धि र मुद्रास्फीति कोभिड पूर्वको अवस्थामा पुग्न लागेको छ, तर धेरैजसो उदीयमान र विकासोन्मुख राष्ट्रहरूमा आर्थिक वृद्धि लयमा फर्कन सकेको छैन भने मुद्रास्फीति पनि उच्च रहेको अवस्था छ। यसले गर्दा धेरैजसो केन्द्रीय ब्याङ्कहरूले नीतिगत दरलाई अझै पनि माथिल्लै स्तरमै राखेका छन्। राष्ट्रिय र अन्तर्राष्ट्रिय आर्थिक तथा वित्तीय स्थिति एवं परिदृश्य र यस ब्याङ्कका उद्देश्य तथा प्राथमिकताहरू र आर्थिक वर्ष 2080/81 को मौद्रिक नीति र यसका त्रैमासिक समीक्षामा गरिएका व्यवस्थाहरूको कार्यान्वयन स्थितिको आधारमा यो मौद्रिक नीति तर्जुमा गरिएको छ। साथै मौद्रिक नीति तर्जुमा गर्दा नेपाल सरकारको आर्थिक वर्ष 2081/82 को बजेटको उद्देश्य, प्राथमिकता र कार्यक्रम, 16औं योजना, यस ब्याङ्कको चौथो रणनीतिक योजना, मौद्रिक नीति सुझाव समितिको राय र विभिन्न सरोकारवालाहरूबाट प्राप्त राय सुझाव समेतलाई ध्यान दिइएको छ। नेपालमा पछिल्लो समय थोक मुद्रास्फीति बढ्न सुरु भएको, भारतमा खाद्यान्न, तरकारी तथा गेडागुडी र दालजन्य सामग्रीहरूको मूल्य उच्च रहेको र जारी रुस युक्रेन युद्ध तथा मध्यपूर्वको भूराजनैतिक तनाव कायमै रहेका कारण अन्तर्राष्ट्रिय बजारमा इन्धन तथा खाद्यान्नको मूल्य बढ्न सक्ने जोखिम भने रहेको छ। नेपाल सरकारले आर्थिक वर्ष 2081/82 को बजेट वक्तव्यमा मुद्रास्फीति 5.5% को सीमाभित्र रहने अनुमान गरेको छ। केही जोखिम रहे पनि मुद्रास्फीतिका कारकहरूलाई मध्यनजर राख्दा आर्थिक वर्ष 2081/82 मा मुद्रास्फीति सो सीमाभित्रै रहने प्रक्षेपण रहेको छ। आर्थिक वर्ष 2080/81 को 11 महिनामा शोधनान्तर बचत उल्लेख्य बढेर 425 अर्ब 67 करोड पुगेको छ। त्यसैगरी चालु खाता सुधार भई 200 अर्ब 39 करोडले बचतमा रहेको छ। आर्थिक वर्ष 2080/81 को अन्त्यमा पनि चालु खाता र शोधनान्तर स्थिति उल्लेख्य बचतमा रहने देखिन्छ। आर्थिक वर्ष 2080/81 मा विप्रेषण आप्रवाहमा भएको वृद्धि र आयातमा आएको सङ्कुचनको कारण शोधनान्तर बचत उल्लेख्य बढ्न गई 11 महिनासम्ममा कुल विदेशी विनिमय सञ्चित 27.8%ले वृद्धि भई 2081 जेठ मसान्तसम्ममा रु 19 खर्ब 67 अर्ब 19 करोड पुगेको छ। अमेरिकी डलरमा यस्तो सञ्चित 25.7%ले वृद्धि भई 14 अर्ब 72 करोड अमेरिकी डलर पुगेको छ। विप्रेषण अप्रवाहमा वृद्धि दर सामान्य रहने तर आयातमा विस्तार हुने सम्भावनाले आर्थिक वर्ष 2081/82 मा विदेशी विनिमय सञ्चितको वृद्धि दर केही कम हुन सक्ने देखिन्छ। न्यून ब्याजदर र अधिक तरलताको स्थितिमा कर्जा प्रभाव बढ्न सक्ने र तिनै तहका सरकारहरूको विनियोजित पुँजीगत बजेट कार्यान्वयनले आयात बढाउने सम्भावना भए पनि बजेटमा प्रस्तावित वैदेशिक सहायता र विप्रेषण अप्रवाहको प्रवृत्तिलाई दृष्टिगत गर्दा आर्थिक वर्ष 2081/82 मा पनि शोधनान्तर स्थिति बचतमा रहने प्रक्षेपण रहेको छ। तरलताको सहज उपलब्धता, घट्दो ब्याजदर र बढ्दो पर्यटक आगमनको अवस्थामा राजनैतिक स्थिरता कायम भई सरकारको पुँजीगत खर्चमा वृद्धि र लगानीको वातावरणमा सुधार हुने अपेक्षाको फलस्वरूप लगानीकर्ताहरूको आत्मविश्वास बढ्न गई आर्थिक वर्ष 2081/82 मा निजी क्षेत्रतर्फ जाने कर्जा प्रवाहमा सुधार हुने अपेक्षा गर्न सकिन्छ। अर्थतन्त्रमा मुद्रास्फीति लक्षित सीमाभित्र आएको, बाह्य क्षेत्र सुधार भई विदेशी विनिमय सञ्चित उल्लेख बढेको र ब्याजदर उल्लेख्य घटेको अवस्था छ। ब्याङ्क तथा वित्तीय संस्थाहरूसँग लगानी योग्य साधन बढ्दै गए पनि कर्जा विस्तार अपेक्षित रूपमा बढ्न सकेको छैन। कर्जाको ब्याजदर कम भएको अवस्थामा समेत आन्तरिक मागमा उल्लेख्य सुधार हुन नसकेको स्थितिमा मौद्रिक नीतिमार्फत मात्र कर्जाको माग सुधार गर्न कठिन हुने हुन्छ। मौद्रिक सहजीकरण मार्फत अर्थतन्त्रको समष्टिगत माग विस्तारको लागि अधिक प्रयत्न गरिँदा सोही अनुसार वास्तविक क्षेत्रमा सुधार नहुने हो भने वित्तीय स्थायित्व जोखिममा पर्न सक्ने हुन्छ। यस्तो अवस्थामा मौद्रिक नीति मार्फत अल्पकालीन सहजता कायम गर्दै दीर्घकालीन वित्तीय स्थायित्व हासिल गर्ने चुनौती नेपाल राष्ट्र ब्याङ्क समक्ष रहेको छ। उपयुक्त वस्तुस्थितिको विश्लेषणका आधारमा सहज मूल्य र बाह्य क्षेत्र स्थितिलाई मध्यनजर राखी अर्थतन्त्रलाई गतिशील बनाउन सजगतापूर्ण लचिलो मौद्रिक नीतिको कार्यदिशालाई निरन्तरता दिइएको छ। उत्पादनशील क्षेत्रतर्फ कर्जा प्रवाह र कर्जाको गुणस्तर सुधारमा जोड दिँदै वित्तीय स्थायित्व कायम हुने गरी नियामकीय व्यवस्थाहरू तर्जुमा गरिएको छ। समष्टिगत आर्थिक स्थायित्वमा प्रतिकूल असर नपर्ने गरी कर्जा प्रवाहलाई सहज बनाउन मौद्रिक नीति र नियामकीय नीतिहरूबीच तादम्यता कायम गरिएको छ। मौद्रिक नीतिको संरचना र लक्ष्य। नेपाली रुपियाँको भारतीय रुपियाँसँगको स्थिर विनिमय दरलाई मौद्रिक नीतिको अङ्कुशको रूपमा यथावत राखिएको छ। मुद्रास्फीतिलाई 5% हाराहारीमा राख्ने गरी मौद्रिक विस्तारबाट मूल्यमा चाप पर्न नदिने गरी मौद्रिक व्यवस्थापन गरिनेछ। कम्तीमा 7 महिनाको वस्तु तथा सेवा आयात धान्न पुग्ने गरी विदेशी विनिमय सञ्चित कायम गर्ने मौद्रिक नीतिको लक्ष्य रहेको छ। भारित औसत अन्तर्ब्याङ्क दरलाई मौद्रिक नीतिको सञ्चालन लक्ष्यको रूपमा यथावत राख्दै स्वचालित र नियममा आधारित खुल्ला बजार कारोबार सञ्चालन मार्फत यसलाई नीतिगत दरकै हाराहारीमा कायम गरिनेछ। आर्थिक वर्ष 2081-82 को नेपाल सरकारको बजेटमा अनुमान गरिए बमोजिम 6% को आर्थिक वृद्धि हासिल गर्न सहयोग पुग्ने गरी तरलता व्यवस्थापन र कर्जा प्रवाहलाई उत्पादनशील क्षेत्रतर्फ उन्मुख गरिनेछ। आर्थिक वर्ष 2081-82 को लागि विस्तृत मुद्रा प्रदायको वृद्धि दर 12% र निजी क्षेत्रतर्फ जाने कर्जा वृद्धि दर 12.5% सम्म रहने प्रक्षेपण गरिएको छ। मौद्रिक उपायहरू। ब्याजदर कोरिडोरको सीमाको ब्याङ्क दरलाई 7%बाट 6.5% र नीतिगत दर 5.5%बाट 5% कायम गरिएको छ। ब्याजदर कोरिडोरको तल्लो सीमाको रूपमा रहेको 3%को निक्षेप सङ्कलन दरलाई यथावत राखिएको छ। ब्याङ्क दरमा स्थायी तरलता सुविधा प्रदान हुने व्यवस्थालाई निरन्तरता दिँदै स्थायी तरलता उपलब्ध हुने शर्तहरूलाई थप लचिलो बनाइनेछ। ब्याङ्क तथा वित्तीय संस्थाले कायम गर्नुपर्ने अनिवार्य नगद मौद्रिक अनुपात र वैधानिक तरलता अनुपात सम्बन्धी विद्यमान व्यवस्थालाई निरन्तरता दिइएको छ। वित्तीय क्षेत्र र विदेशी विनिमय सम्बन्धी नीतिहरू। आर्थिक वर्ष 2081-82 को मौद्रिक नीतिको कार्यदिशासँग सामञ्जस्य हुने गरी ब्याङ्क तथा वित्तीय संस्थाहरूको नियामकीय, विदेशी विनिमय व्यवस्थापन र भुक्तानी प्रणाली सुदृढीकरणसँग सम्बन्धित ध्याय बमोजिमका नीतिहरू व्यवस्था गरिएको छ। नियमन तथा सुपरिवेक्षण। ब्याङ्क तथा वित्तीय संस्थाका लागि जारी गरिएको क्यापिटल एडेक्वेसी फ्रेमवर्कलाई अन्तर्राष्ट्रिय व्यवस्थामा गरिएको पुनरावलोकनको आधारमा परिमार्जन गरिनेछ। मौद्रिक प्रसार संयन्त्रलाई प्रभावकारी बनाउन एवं कर्जाको ब्याजदरमा प्रतिस्पर्धा कायम गर्न विद्यमान आधार दर सम्बन्धी व्यवस्थाका सम्बन्धमा अध्ययन गरिनेछ। निर्माण व्यवसायमा आएको शिथिलतालाई दृष्टिगत गरी सो क्षेत्रको पुनर्स्थापनको लागि देहाय बमोजिमको व्यवस्था गरिएको छ। क. निर्माण व्यवसायीहरूलाई प्रवाह भएको कर्जाको सामा ब्याज तिर्ने अवधि 2081 मङ्सिर मसान्तसम्म थप गर्ने। निर्माण व्यवसायहरूलाई कर्जा सूचना सम्बन्धी अर्को व्यवस्था नभएसम्मको लागि चेक अनादर भएको आधारमा मात्र कालो सूचीमा राख्ने समावेश नगर्ने। निर्माण व्यवसायको लागि लिने ब्याङ्किङ सुविधा तथा कर्जाहरूमध्ये बासलात बाहिरको सुविधा उपयोग गर्दा क्रेडिट रेटिङ गर्नुपर्ने व्यवस्थाको सीमा सम्बन्धमा छुट्टै व्यवस्था गर्ने। निर्माण व्यवसायीहरूको जमानतहरू दाबी भई सृजना भएको कर्जामा आर्थिक वर्ष 2081-82 को लागि ऋण सृजना भएको मितिबाट अन्य कर्जा सरह कर्जा वर्गीकरण र कर्जा नोक्सानी व्यवस्था गर्ने। जोइन्ट भेन्चरमा संलग्न कुनै पनि जेभी पार्टनर कालो सूचीमा परेको कारण अन्य जेभी पार्टनरहरूको ब्याङ्किङ काम कारबाहीमा असर नपर्ने व्यवस्था गर्ने। नेपाल सरकारबाट निर्माण कार्यको म्याद नवीकरण भएमा ब्याङ्क तथा वित्तीय संस्थाबाट प्रदान भएको जमानत समेत नवीकरण हुन सक्ने व्यवस्था मिलाइने। त्यसैगरी परिस्थितिजन्य कारणले कुनै व्यवसाय बन्द रहे तापनि कर्जाको सावा ब्याज भुक्तानी नियमित गर्ने उद्योग व्यवसायलाई कर्जा वर्गीकरण र जोखिम व्यवस्थाको लागि आवश्यक सहजीकरण गरिनेछ। बैंक तथा वित्तीय संस्थाहरूको पुँजी कोषमा परेको दबावलाई दृष्टिगत गर्दै तथा मौद्रिक नीति र समष्टिगत नियामकीय व्यवस्थाहरूबीच थप सामञ्जस्यता ल्याउने अभिप्रायले आर्थिक वर्ष 2081-82 को लागि देहाय बमोजिमको व्यवस्था गरिनेछ। क. पुँजी कोषका उपकरणहरू तथा नयाँ उपकरणहरू प्रयोगलाई प्रोत्साहन गर्ने। ख. असल कर्जामा गर्नुपर्ने विद्यमान 1.20% कर्जा नोक्सानी व्यवस्थालाई घटाएर 1.10% कायम गर्ने। कर्जा खरिद बिक्रीको लागि गरिने जोखिम भार सम्बन्धी व्यवस्थामा आवश्यक पुनरावलोकन गर्ने। विद्यमान रेगुलेटरी रिटेल पोर्टफोलियोको सीमालाई रु 2 करोडबाट बढाएर अधिकतम रु 2 करोड 50 लाख कायम गर्ने। बैंक तथा वित्तीय संस्थाले टियर 2 क्यापिटल गणना गर्दा क्यापिटल एडेक्वेसी फ्रेमवर्क 2015 का व्यवस्थाहरूको अधीनमा रही कुल पुँजी कोष प्राथमिक पुँजी कोषको दोब्बरभन्दा बढी नहुने गरी रेगुलेटरी रिजर्भमा रहेका उपयुक्त रिजर्भ रकमहरूलाई टियर 2 क्यापिटलको रूपमा गणना गर्न सकिने व्यवस्था गर्ने। उपरोक्त क देखि ङ सम्मका व्यवस्थाहरूबाट वित्तीय प्रणालीमा पर्ने असरलाई नियमित रूपमा अनुगमन गरिने। निष्क्रिय वर्गमा वर्गीकरण भएको कर्जा नियमित भइसकेको अवस्थामा 6 महिनापछि मात्र असल वर्गमा वर्गीकरण गर्न सकिने व्यवस्थालाई परिमार्जन गरी 6 महिनासम्म सूक्ष्म निगरानी वर्गमा वर्गीकरण गरी उक्त अवधिपछि मात्र असल वर्गमा वर्गीकरण गर्न सकिने व्यवस्था मिलाइने। चेक अनादरलाई मात्र आधार मानी कालो सूचीमा राख्ने तथा ब्याङ्किङ कारोबारमा बन्देज हुने गरी खाता रोक्का राख्ने व्यवस्था लगायतका व्यवस्था परिमार्जन गरी विद्यमान कर्जा सूचना र कालो सूची सम्बन्धी निर्देशनमा आवश्यक पुनरावलोकन गरिने। विगत 2 वर्षमा अर्थतन्त्रमा देखिएको शिथिलताको अवस्थामा न्यून कर्जा प्रवाहको स्थितिलाई दृष्टिगत गरी देहाय बमोजिमको व्यवस्था गरिनेछ। चालु पुँजी कर्जा मार्गदर्शनमा उल्लेखित भेरिएन्स एनालाइसिस गरी कर्जा समायोजन गर्नुपर्ने व्यवस्थालाई 2082 श्रावण 1 गतेदेखि लागू हुने समय गरी समयावधि थप गरिने। लघु घरेलु साना एवं मझौला उद्यमको लागि तोकिएको रु 1 करोडको सीमालाई पुनरावलोकन गरिने। रु 2 करोडसम्मको लघु घरेलु साना तथा मझौला उद्यम कृषि र स्वदेशी कच्चा पदार्थमा आधारित उद्योगलाई प्रवाह हुने कर्जामा आधार दरमा 2% बिन्दुभन्दा बढी प्रिमियम थपेर ब्याज निर्धारण गर्न नपाउने व्यवस्थामा कृषिका लागि सहयोगी उद्योग, कृषि औजार उत्पादन, सूचना प्रविधि, पर्यटन लगायत आन्तरिक उत्पादनसँग सम्बन्धित क्षेत्रहरू थप गर्ने गरी पुनरावलोकन गरिनेछ। प्राइभेट इक्विटी तथा भेन्चर क्यापिटलले लगानी गरेको संस्था कुनै कारणवश कर्जा चुक्ता गर्न नसकी कालो सूचीमा पर्ने अवस्था आएमा लगानी गर्ने प्राइभेट इक्विटी तथा भेन्चर क्यापिटललाई कालो सूचीमा नपर्ने व्यवस्था गरिनेछ। सम्पत्ति शुद्धिकरण तथा आतङ्कवादी क्रियाकलापमा वित्तीय लगानी निवारणको लागि गरिएका व्यवस्थाहरूलाई थप प्रभावकारी बनाउन अधिक जोखिम रहेका विभिन्न क्षेत्रका सूचक संस्थाहरूलाई गो एएमएल प्रणालीमा आबद्ध गरिनेछ। ब्याङ्क तथा वित्तीय संस्थाको निष्क्रिय सम्पत्ति तथा गैर ब्याङ्किङ सम्पत्ति व्यवस्थापन गर्न सम्पत्ति व्यवस्थापन कम्पनी एसेट्स म्यानेजमेन्ट कम्पनी स्थापना गर्ने प्रयोजनका लागि सम्पत्ति व्यवस्थापन ऐनको मस्यौदा तर्जुमा गरी नेपाल सरकार समक्ष पेश गरिनेछ। ऊर्जा क्षेत्रमा लगानी अभिवृद्धि गर्न ऊर्जा क्षेत्रसँग सम्बन्धित विशिष्टीकृत संस्थाहरूबाट जारी गएका ऊर्जा बन्ड लगायत ऊर्जा सम्बन्धी ऋणपत्रमा गरिएको लगानीलाई ऊर्जा क्षेत्रमा लगानी गर्नुपर्ने गरी तोकिएको सीमामा गणना गर्न सकिने व्यवस्था मिलाइनेछ। यस ब्याङ्कबाट इजाजत पत्र, अनुमति पत्र प्राप्त संस्थामा बढ्दै गइरहेको डिजिटल प्रविधिको प्रयोगलाई मध्यनजर गर्दै वित्तीय क्षेत्रमा प्रयोग हुने कृत्रिम बौद्धिकता आर्टिफिसियल इन्टेलिजेन्स सम्बन्धमा आवश्यक अध्ययन गरी यसबाट सिर्जना हुन सक्ने जोखिमहरू पहिचान गरी सोलाई न्यूनीकरण गर्दै कृत्रिम बौद्धिकतालाई अधिकतम सदुपयोग गर्न यस सम्बन्धी मार्गदर्शन तर्जुमा गरिनेछ। बचत तथा ऋण सहकारी संस्थाहरूको नियमन र सुपरिवेक्षणका लागि छुट्टै संयन्त्रको निर्माणका लागि आवश्यक कानुन बनाउन नेपाल सरकारसँग समन्वय गरिनेछ। ब्याङ्क तथा वित्तीय संस्थाहरूको 2081 आषाढ मसान्तको अवधिमा पाकेको ब्याज 2081 साउन मसान्तसम्म प्राप्त भएमा विद्यमान लेखामानको अधीनमा रही त्यस्तो रकमलाई आर्थिक वर्ष 2080-81 मा आम्दानी बाँध्न पाउने व्यवस्था गरिनेछ। व्यावसायिक शिक्षा तथा अन्य आन्तरिक रूपमा अध्ययन गर्ने चिकित्सा, इन्जिनियरिङ, सूचना प्रविधि, एकाउन्टिङ जस्ता व्यावहारिक शिक्षा आयोजनको लागि ऋण उपलब्ध गराउन नेपाल सरकारले लिएको नीति तथा कार्यक्रमको आधारमा आवश्यक सहजीकरण गरिनेछ।
धितोपत्र बजारमा ब्याङ्क तथा वित्तीय संस्थाहरूबाट हुने प्रत्यक्ष ऋण लगानीलाई क्रमशः कम गर्दै मार्जिन ट्रेडिङको अवधारणालाई प्रोत्साहन गर्ने अभिप्रायले नेपाल राष्ट्र बैंकले हालसम्म 34 धितोपत्र दलाल कम्पनीहरूलाई सहमति प्रदान गरिसकेको छ। मार्जिन ट्रेडिङ सहज र व्यवस्थित हुन नसकिरहेको परिस्थितिमा पुँजी बजारमा लगानी गर्ने मुख्य उद्देश्यले स्थापना भएका संस्थागत लगानीकर्ताहरूका लागि ब्याङ्क तथा वित्तीय संस्थाहरूले मार्जिन प्रकृतिको सेयर धितोमा प्रवाह गर्ने कर्जाको विद्यमान अधिकतम रु 20 करोडको सीमा खारेज गरिनेछ। लघुवित्त वित्तीय संस्थाहरू तथा तिनका शाखाहरूबीचको मर्जर तथा प्राप्तिलाई प्रोत्साहित गरिनेछ। लघुवित्त वित्तीय संस्थाको सेवा सम्बन्धमा रहेका गुनासाको सम्बोधन गर्दै ग्राहक हित संरक्षण गर्न अन्तर्राष्ट्रिय असल अभ्यास समेतका आधारमा ग्राहक हित संरक्षणलाई प्राथमिकतामा राखी आवश्यक नियामकीय व्यवस्था गरिनेछ। परिस्थितिवश ऋण तिर्न नसकेका लघुवित्तका ग्राहकहरूलाई निश्चित प्रतिशत ब्याज भुक्तानी गरी कर्जा पुनर्तालिकीकरण गर्न सक्ने व्यवस्था गरिनेछ। विदेशी विनिमय व्यवस्थापन। राहदानी बापत उपलब्ध हुने विदेशी मुद्रा सटाई सुविधा सम्बन्धी विद्यमान व्यवस्थामा थप सहजीकरण गरिनेछ। ड्राफ्ट टिटीको माध्यमबाट वस्तु आयात गर्दा उपलब्ध हुने सटाई सुविधाको विद्यमान सीमा अमेरिकी डलर 35,000बाट वृद्धि गरी अमेरिकी डलर 50,000 कायम गरिनेछ। डकुमेन्ट अगेन्स्ट पेमेन्ट र डकुमेन्ट अगेन्स्ट एक्सेप्टेन्सको माध्यमबाट आयात गर्न सकिने विद्यमान सीमा अमेरिकी डलर 60,000बाट वृद्धि गरी अमेरिकी डलर 1 लाख कायम गरिनेछ। नेपालमा खोलिएका परिवर्त्य विदेशी मुद्राको खाताबाट खर्च गर्न सकिने सीमालाई वृद्धि गरिनेछ। विप्रेषण अप्रवाह, भ्रमण, व्यापार लगायतका क्रियाकलापलाई थप सहज हुने गरी सटै गर्न सकिने विदेशी मुद्राहरूको विद्यमान सूची पुनरावलोकन गरिनेछ। सुन आयात तथा बिक्री वितरण सम्बन्धी विद्यमान व्यवस्थाका सम्बन्धमा अध्ययन गरिनेछ। साथै चाँदी आयातको विद्यमान व्यवस्थामा समसामयिक पुनरावलोकन गरिनेछ। भुक्तानी प्रणाली। भुक्तानी सम्बन्धी कार्य गर्ने संस्थाहरूबाट गरिने कारोबारलाई थप पारदर्शी बनाई उक्त संस्थाहरूको संस्थागत सुशासन अभिवृद्धि गर्नका लागि भुक्तानी सेवा प्रदायक संस्थाहरूले नियुक्त गरेका आधिकारिक प्रतिनिधिहरूको कारोबार सम्बन्धी व्यवस्थामा पुनरावलोकन गरिनेछ। केन्द्रीय ब्याङ्क विद्युतीय मुद्रा सम्बन्धी अध्ययनका आधारमा होलसेल CBDC को प्रारूप डिजाइन क्यारेक्टरिस्टिक्स तयार गर्ने कार्य अगाडि बढाइनेछ। भुक्तानी समाशोधन र फर्चेट सम्बन्धी कार्य गर्ने संस्थाहरू पब्लिक लिमिटेड कम्पनी हुनुपर्ने व्यवस्था गरिनेछ। आर्थिक वर्ष 2081-82 देखि आर्थिक वर्ष 80-81लाई आधार मानेर उपभोक्ता मूल्य सूचकाङ्क र तलब तथा ज्याला दर सूचकाङ्क प्रकाशन गर्न सुरु गरिनेछ। अन्तमा यस मौद्रिक नीतिको कार्यान्वयनबाट मूल्य तथा बाह्य क्षेत्र स्थिरता र वित्तीय स्थायित्व कायम भई समष्टिगत आर्थिक स्थायित्व प्रवर्धन हुने, वित्तीय मध्यस्थता प्रभावकारी हुने, वित्तीय समावेशीकरण बढ्ने, भुक्तानी प्रणाली थप आधुनिक, सुरक्षित र भरपर्दो हुने तथा नेपाल सरकारले लिएको आर्थिक लक्ष्य हासिल गर्न सहयोग पुग्ने अपेक्षा गरिएको छ। आर्थिक वर्ष 2081-82 को मौद्रिक नीतिको तर्जुमामा सहयोग पुर्याउनु हुने नेपाल सरकारका निकायहरू, उद्योग व्यवसायसँग सम्बन्धित सङ्घ संस्थाहरू, ब्याङ्क तथा वित्तीय संस्थाहरू, मौद्रिक नीति सुझाव समिति, विद्वत वर्ग, सञ्चार माध्यम लगायत सबै सरोकारवालाहरूलाई धन्यवाद ज्ञापन गर्दै यस मौद्रिक नीतिमा व्यवस्था गरिएका नीति तथा कार्यक्रमहरूको कार्यान्वयनमा सदाझैँ सबैको सहयोग रहने यस ब्याङ्कले विश्वास लिएको छ। धन्यवाद। अब यसपछि नवराजजीले सुरुमा कर्जा प्रवाह हुने आधारहरू के होलान्, अर्को क्वेसन पनि यहाँ सँगसँगै आइसकेको छ। बजारमा तरलता भएको तरलतालाई कर्जामा कसरी ट्रान्सलेट गर्न सकिएला, के आधार होलान् भन्ने क्वेसन राख्नु भएको छ। अब मैले बिचमा कहीँ कतै यहाँहरूले स्टेटमेन्ट हेर्नुभयो भने देख्नुहुन्छ, मौद्रिक नीतिले मात्रै सबै कुरो एड्रेस गर्न खोजियो भने त्यसले थप जोखिमहरू निम्त्याउँछ। त्यसले गर्दा मौद्रिक नीतिले गर्ने कुरा के हो त भन्दा बजारमा ब्याज दरलाई एउटा स्थिरता दिने र सँगसँगै चाहिँ एउटा वातावरण, एउटा माहौल यसले बनाइदिने काम यसले गर्ने हो। यो सँगसँगै अरू कैयौँ निकायहरूसँग यसको चाहिँ तारतम्यता, अरू अरू पोलिसीहरूले पनि सँगसँगै काम गर्नुपर्ने हुन्छ, अरू एक्टिभिटीहरू पनि बढ्नुपर्ने हुन्छ। तब मौद्रिक नीतिले दिएका सुविधाहरू उपयोग हुँदै जाँदाखेरि हामीसँग एभाइलेबल रिसोर्सेस भनौँ न, तरलता चाहिँ कर्जामा ट्रान्सलेट हुने, परिणत हुने आधार हुन्छ। हामीले यहाँ ल्याइरहेको पोलिसीले चाहिँ हामीले कसरी सरसर्ती भन्यौँ त भन्दा मौद्रिक नीति र हामीले हाम्रो म्याक्रो प्रुडेन्सियल पोलिसीलाई धेरै हदसम्म चाहिँ कोर्डिनेट गराउन खोजिरहेछौँ।
हाम्रो उद्देश्य धेरै टाइट मौद्रिक नीति राखिराख्दा अर्थात् मौद्रिक नीति चाहिँ लिबरल हुने तर चाहिँ म्याक्रो प्रुडेन्सियल चाहिँ अलिकति कडा बसिराख्दाखेरि यो स्थिति आउँदैन भनेर यहाँले देखिहाल्नुभयो। म्याक्रो प्रुडेन्सियलमा हामीले धेरै सहजता गर्न खोजेका छौँ। त्यो सहजताभित्र यहाँले एउटा महत्त्वपूर्ण पोइन्ट पाउनुहुन्छ। ब्याङ्कहरूमा रहेको पुँजी कोषको जुन दबाब छ, पुँजीको जुन दबाब छ, त्यसलाई एड्रेस गर्नलाई हामीले सेभरल मेजरहरू त्यहाँ करिब 7वटा पोइन्टहरू परेका छन्। तिनले ब्याङ्कलाई चाहिँ उसको पुँजी कोषलाई केही न केही सहज, त्यो एउटा अहिलेको लागि एउटा लिमिटेसन छ ब्याङ्कहरूलाई कर्जा दिनलाई, होइन। यहाँहरूले भनिराख्नु भएको छ 6 खर्ब 7 खर्ब लिक्विडिटी भयो भनेर, तर कोर क्यापिटल अथवा उसको क्यापिटल एपेटाइटको हिसाबले हेर्नुभयो भने चाहिँ त्यो लेभलको त्यो साइजको एक्सेस रकम ब्याङ्कसँग छैन, त्यो क्षमता ब्याङ्कसँग छैन। त्यो क्षमता बढाउने गरी यो पोलिसीले काम गरिरहेको छ। यहाँ नियामकीय व्यवस्थाहरू त्यो गरिएको छ। यहाँ ब्याङ्कहरूले मैले बोलिराख्दा धेरै बुझिसक्नु भएको छ कि हामीले त्यो गुड लोनमा राख्ने प्रोभिजन घटाइरहेछौँ, कैयौँ इन्स्ट्रुमेन्टहरूलाई त्यहाँ अलाउ गर्न खोजिरहेछौँ, इभन टियर 2मा रेगुलेटरी रिजर्भमा रहेको रकमको सर्टेन पर्सेन्ट त्यहाँ सार्न गरिरहेछौँ। अहिलेलाई एउटा कन्सट्रेन्ट देखिएको ब्याङ्कमा कर्जा प्रवाहलाई जुन पुँजी देखिया छ त्यसलाई हामीले एड्रेस गर्न खोजिरहेका छौँ। सँगसँगै अलिकति केही न केही आर्थिक एक्टिभिटीहरू बढोस् भन्ने हिसाबले नै उहाँले उठाउनु भएको कुरा, उहाँ के अरे शम्भुजीले उठाउनु भएको कुरा पनि यहाँ जोडिन्छ। आधार के हो त, के डायग्नोसिस हो त राष्ट्र ब्याङ्कको भन्दाखेरि हाम्रो डायग्नोसिस डकुमेन्टमा क्लियर छ, हामीले भनेका छौँ त्यहाँ। शिथिलता पछाडिका कारणहरू के हुन् त भन्दा ओभरअल एग्रिगेटमा डिमान्ड चाहिँ घटेको अवस्था हो, सँगसँगै निर्माणसँग रिलेटेड एक्टिभिटीहरू घटेको कारण हो, निर्माणसँग गाँसिएका अरू उद्यम व्यवसायहरूमा शिथिलता आएको, निर्माण शिथिलता आएपछि स्वतः आयो, तिनको असरहरू हो। सँगसँगै यसमा चाहिँ के गाँसियो त भन्दा सहकारी पनि गाँसियो। यी कुराको सामूहिक रूपमा एड्रेस हुनुपर्छ भनेर बिचमा डकुमेन्टको बिचमा परेको छ। मैले होल डकुमेन्ट यहाँ पढेको छुइनँ, यहाँहरूले चाहिँ एक्सेस अपलोड भइसकेको छ, पाइ नै हाल्नुहुन्छ। यसरी राष्ट्र ब्याङ्कले यो मौद्रिक नीति थ्रु अलिकति बजारमा कर्जा प्रवाह बढोस् भन्ने हिसाबले यहाँले नम्बर पनि हेर्नुभयो भने हाम्रो नेक्स्ट इयरको एक्सपेक्टेसन भनेको 12.5% कर्जा प्रवाह हुन सक्छ, सकिन्छ कि भन्ने हिसाबले हामीले टार्गेट पनि राखेका छौँ। अलिकति इन्करेज पनि होस् ब्याङ्कलाई र व्यवसायीहरूलाई भन्ने हिसाबले। सँगसँगै बिमा पोस्टबाट उहाँले चाहिँ यो निर्माण भनेर ठुला घराना, सिमेन्ट व्यवसायी आदि इत्यादिलाई सुविधा दिन खोजिया हो कि भन्नुभएको छ। यो चाहिँ पर्टिकुलरली निर्माण व्यवसायलाई एड्रेस गर्न खोजिया हो। उहाँहरूलाई अलिकति साइक्लिकल प्रब्लम परिरहेछ अहिले, काम गरेर पनि रकमहरू विविध कारणले होइन नपाइरहेको अवस्था छ। रकम नपाएको कारणले चेक बाउन्स भएको छ, चेक बाउन्स भएको कारणले कालो सूचीमा परेको छ, कालो सूचीमा परेकोले ब्याङ्क खाता बन्द भएको छ, ब्याङ्क खाता भएपछि बन्द भएपछि हात खुट्टा सबै बन्द भएको छ। यी सबै यो साइकललाई एड्रेस गर्नको लागि हामीले अलिकति केही समयलाई, हुन त हामी कालो सूचीसँग सम्बन्धित चाँडै नै संशोधन पनि गर्दैछौँ, त्यो समयसम्मको लागि हामीले यो खालको व्यवस्था गरेका हो। यसको उद्देश्य चाहिँ कहीँ कसैलाई भनौँ न, हामीले ठुला सानालाई भन्ने कुरा होइन, उद्योग व्यवसायसँग सम्बन्धित सबै चाहिँ व्यवसायीहरू हाम्रो लागि महत्त्वपूर्ण हुन्, होइनन् म भन्दिनँ, तर हाम्रो आशय चाहिँ त्यो खालको होइन। ब्याजदर बढ्ने घट्ने भन्ने त यहाँहरू सबै सञ्चारकर्मीहरू विद्वत्त हुनुहुन्छ, विद्वान हुनुहुन्छ, हामीभन्दा कम जान्ने हुनुहुन्न मेरो बुझाइ। यहाँहरूले लेखिरहेको, यहाँहरूले बनाइरहेको धारणाहरू पढ्दाखेरि, न्युजहरू पढ्दाखेरि, त्यसले गर्दा ब्याजदर किन बढ्छ किन घट्छ होइन, मार्केटले डिसाइड गर्ने कुरा हो। यो कुरो यहाँहरूले बुझ्नु नै भएको छ, मैले दोहोऱ्याइराख्नुपर्छ जस्तो लाग्दैन। रोयलजीले चाहिँ यो निर्माण मैत्री भन्नुभयो, ठिक हो। निर्माणलाई हामीले अलिकति दिनै खोजिया हो सपोर्ट, त्यसले गर्दा निर्माण मैत्री भन्दा फरक भएन। तर चाहिँ समग्रमा हामीले एक खालको ब्यालेन्स चाहिँ यहाँ गर्न खोजेका छौँ। यहाँले भोलि पर्सि सर्किट लाग्ला के होला भन्नुभएको छ। हामी सकभर त्यताको मार्केटलाई हामीले असर गर्न खोजेका होइन, हामीले हाम्रो क्रेडिट भनौँ न ब्याङ्कबाट जाने ऋणलाई मात्रै हामीले छुन खोजेका हो। त्यो ऋणको आफ्ना अरू सीमाहरू पनि छँदैछन्। संस्थागत हिसाबले लिने ऋणको चाहिँ त्यता कारोबार गर्नेहरूले पनि वास्तवमा एक खालको ट्याक्स पनि त्यही अनुसार कर्पोरेट ट्याक्सहरू तिर्नुपर्ने अवस्था छँदैछ। त्यो हिसाबले कर्पोरेटलाई संस्थागतको चाहिँ सीमा चाहिँ हामीले हटायौँ, इन्डिभिजुअल चाहिँ हटेको छैन है। यहाँ कोही साथीहरूले देखिन सुनिन भन्दै हुन्थ्यो, 15 करोडवाला चाहिँ हटेको अवस्था होइन। त्यसपछि शम्भुजीको मैले लगभग हेरेँ। अब एक्सिडेन्ट निम्त्याउला भनिराख्नु भएको छ त नि, यो अब मार्केट हाम्रो इमेच्योर मार्केट छ, त्यसमा सबै सतर्क हुनुपर्छ। यहाँहरू मिडियामा हुनुहुन्छ, मिडियाको ठुलो रोल रहन्छ वास्तवमा यो लिट्रेसीको लागि, मार्केटमा अवेरनेस जगाउने सिलसिलामा। त्यसैले यहाँहरू पनि हामी सँगसँगै लाग्नुपर्छ, सेवन लगायत सबै लाग्नुपर्छ जस्तो लाग्छ। अवेरनेसको लागि चाहिँ कति फन्डामेन्टल गभर्न गर्ने हो, कति स्पेकुलेसन गभर्न गर्ने हो, त्यो पाटोलाई चाहिँ अब हामीले धेरै भन्दा पनि यहाँहरूले पनि सँगसँगै सघाउनुपर्छ जस्तो मलाई लाग्छ। अर्को चाहिँ यो रेगुलेटरी पोलिसीहरू एकैचोटि धेरै खोल्दा इकोनोमिकको नयाँ साइकल पो आउँछ कि भनिराख्नु भएको थियो, त्यसमा हामी एकदम सतर्क छौँ। हामीले त्यसैले यहाँले हेर्नु भने धेरै ब्यालेन्स चाहिँ कुराहरू पाउनुहुन्छ। हामीले सजगता साथको लचक मौद्रिक नीति त्यतिकै भनेका होइनौँ। हामीले चाहिँ हाम्रो म्याक्रोप्रुडेन्सियल रुल्सहरूमा चाहिँ कहीँ कतै पनि त्यो फाइनेन्सियल स्टेबिलिटीलाई कम्प्रोमाइज हुने गरी, समग्र आर्थिक स्थायित्वलाई कम्प्रोमाइज हुने गरी हामीले ल्याइरहेको छैनौँ। यहाँले चाहिँ इभन त्यो केही मेजरहरू लिएको लास्ट स्टेटमेन्ट यहाँले हेर्नुभयो भने यो सुविधाबाट सिस्टममा पर्ने असरलाई हामी रेगुलर मोनिटर गर्छौँ। कुन सुविधाबाट अथवा कुन के अरे प्रोभिजनबाट कस्तो खालको असर परिरहेछ, यसलाई नियमित अनुगमन गर्ने व्यवस्था पनि हामीले गरिरहेछौँ। कन्सर्न उहाँको दुईटै एसेट्स बबल लगायत त्यही नै थियो। एसेट्स बबलको सन्दर्भमा अब तपाईँहरूकै कन्ट्राडिक्टरी कुरा आइसक्यो, कसैले घर जग्गा अटो आदि इत्यादिलाई बोलिदिनु भएन भनिराख्नु भएको छ। त्यसकारण यो हाम्रो उद्देश्य कहीँ कतै बबल क्रिएट होस्, त्यो बबल चाहिँ भोलि बस्ट भएर चाहिँ सिस्टमलाई असर परोस् भन्ने किसिमले त हामी जाने कुरै आउँदैन। हामी त्यसमा सजग छौँ, हामी क्लोजली वाच गर्नेछौँ। घर जग्गा अटोसँग सम्बन्धित थप प्रोभिजनहरू छैन। एउटै आरआरपी रेगुलेटरी रिटर्न पोर्टफोलियोको चाहिँ थ्रेसहोल्ड साइजलाई हामीले अलिकति बढाएको छौँ, 2 करोडबाट 2.5 करोड। त्यसले केही चाहिँ त्यो एरियालाई सपोर्ट गर्छ भन्ने हाम्रो बुझाइ हो। आरडब्ल्युए र 15 करोडको सन्दर्भमा बाबुकृष्णजीको कन्सर्न थियो, यो यसमा हामीले बोलेका छैनौँ, सही कुरो नै उहाँले उठाउनुभयो, कम्प्लिट डकुमेन्टमा पनि छैन। अर्को चाहिँ इन्द्रजी बानियाजीको कन्सर्न्स, यो एआईसँग सम्बन्धित गाइडलाइन बनाउने कुरा आयो, तर सिबिडिसी चाहिँ छोड्या हो कि भन्नुभयो। सिबिडिसी छोड्या छैन, यहीँ पनि एउटा स्टेटमेन्ट मैले अघि पढिसकेको छु। हामी एउटा थप यहाँहरूलाई चाहिँ जानकारी पनि भयो होला जस्तो लाग्छ। हाम्रो डाइरेक्सन सुरुमा होलसेल हो भन्ने कुरा त्यहाँ उल्लेख भएको छ। हामीले डिभिजनै बनाएर काम गरिरहेछौँ, सिबिडिसीको लागि एक्टिभली काम गरिरहेछौँ। यति राख्दै यहाँहरूका यी महत्त्वपूर्ण चाहिँ कन्सर्नहरू चाहिँ एड्रेस भयो होला भन्ने चाहिँ अनुमान गर्दै आजको यो प्रेस मिटिङ, यो अनाउन्समेन्ट यहीँ अन्त्य भएको घोषणा गर्ने अनुमति चाहन्छु। धन्यवाद यहाँहरू सबैको सहभागिताको लागि।